मासाला ए राईकी लिम्बू आउँछस् कि आउँदैनस्? मासाला यहाँ पैसा लिन आउँछस्, यहाँ तुरुन्त आइज। फोन गर्ने होइन, तुरुन्त यहाँ आउनु पर्यो। त यहाँ के को पैसा लिँदैछौ तिमीले?
बहिनी उठाउँदैन कि यो सबै भेलाएर त राख्ने नि, अनि भइहाल्छ त।
बाटामा एक्जिट हो यो, बुझ्नुभयो नि? तपाईँको भन्दा पछाडि चाहिँ वहाँनिर कसरी व्यवस्था पसल गर्नु भएको छ होइन? त्यहाँ जाने मान्छेहरू तपाईँहरूले यहाँ वरिपरि राखिदिएपछि कहाँबाट जाने?
यता दोकान भयो, उता अटोहरू भयो,
उता त्यहाँ जाने मान्छे कसरी जान्छ?
अप्ठ्यारो हुन्छ।
तपाईँ आफू पनि नलेज लाउनुहोस्, तपाईँ त्यहीँनिर ठाउँ लिन सक्नुहुन्छ, गर्नुहोस्, गरी खानुपर्छ।
तपाईँ सम्झिनु पऱ्यो नि त। उहाँले अनि तपाईँ त्यहाँ गएर 20,000 भाडा तिर्नु।
हामी ल्याङल्याङ साङल्याङ जान्दैन। उपमेयर आएर यहाँ हामीलाई ठाउँ दिनु पर्यो। यो हामी जान्दैनौँ। अह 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 अह, यो हामी जान्दैन। हामीलाई चाहिँ कहाँ जानु? हामी बङ्गलादेश कि ढाका जानु? होइन, हामी ढाका जानु।
मलाई बिर्तामोड नगरपालिकाले बाटोमा होइन एक्जिटहरूमा गाडीहरूको भिडभाड हुन्छ कि दुर्घटना हुन्छ कि, बाटो एक्जिटहरूलाई खुल्ला गर्नु, फुटपाथमा मान्छेहरूलाई हिँड्न सहज होस् होइन भन्ने हिसाबले हाम्रो पनि एउटा चाहिँ कमान छ। त्यो कमानको निर्देशन अनुसार हामीले पनि राज्यको स्थानीय सरकारको नर्म्सभित्र रहेर देखि 2 वर्ष अगाडिदेखि हामीले उहाँहरूलाई माइकिङ गरेर सुझाव दिएको, हिजो पनि हामीले सुझाव दिएको। हामी के भन्छौँ भने स्थानीय जनतालाई बाटो चाहिँदैन होइन, स्थानीय जनतालाई यही सहज छ भने हामी किन असर गर्ने? यहाँ उसले यहाँ राखेको देख्यो अनि बजारको पस्ने कर भन्छ नि।
टेन्डर कसरी दियो त? यो नि सूचना दिएको छैन हामीलाई। नगेन्द्र सङ्ग्रहालय जबसम्म व्यवस्थित हुँदैन तबसम्म तिमीहरूले दोकान लाउन पाउँछौ भनेका छन्। कर तिर्दैन भन्दाखेरि तिमीहरूले तिर्नुपर्छ।